किन छुच्चो भएको? लसो नमस्ते गाइस सबैजना, लसो लसो। How was your day? Very busy guys. हजुरहरूलाई गुड नाइट भन्नलाई मात्रै आएको म आज। अब म दिनकै लाइभ आइरहेको छु नि त आजकल, अनि त्यो रिजनले गर्दा आज पनि किन छुट्याउनु, हजुरहरूलाई एकछिनमा गुड नाइट भन्छु अनि सुत्छु भनेर चाहिँ आएको क्या। आज पनि बर्थडे पार्टीमा थियो गाइजमा, कसको बर्थडे होइन, तपाईँहरूलाई इन्स्टाग्रामको स्टोरी हेर्नु नै भयो होला है आज कसको बर्थडे थियो भनेर। हजुरहरूले इन्स्टाग्राममा स्टोरी देखे नै होला पक्कै आज कस। Why for half an hour bro? No, आज म हजुरहरूलाई गुड नाइट मात्रै भन्न आएको। हिमौराले टल्केको रे को त कि म? म त हिमौरा, म त हिमौरा.com। रूहानी त किन लाइभ एन्ड गरिहालेको? रूहानी त किन लाइभ एन्ड गरिहालेको है? किन? म भर्खर लाइभ आएको छ घर आउने बित्तिकै। आज बर्थडे पार्टी थियो क्या।
अब सुतेको स्वामी उसले काम जानुपर्छ। मम्मी पनि सन्चौनु न, मम्मी पनि सन्चौनु न, टाउको दुखेछ अरे त्यसैले।
कोसँग सुतेको? कोसँग सुत्न लाग्यो त?
मम्मीसँग कोसँग सुत्ने, मम्मी नै हुनुहुन्छ त। अब स्वामीसँग सुतौँ भने स्वामी त सँगै सुत्न मान्नुहुन्न।
तेरो आज रोहनवाला भिडियो हालेको थियो नि तैँले, मैले रोहन भाइ भनेर कमेन्ट गरेर देख्यो।
मैले के फेरि रिप्लाई दिएको छु, देख्नुभयो स्वामी?
म बिजी थियो कि हेर्नै पाएको छैन, म अहिले एकछिनमा हेर्छु।
रानी हो रानी भनेको छु त्यहाँ हेर्नु न। स्वामीलाई के भन्न भुल स्वामी, के अरे मैले त्यो तपाईँको स्किन केयरले गर्दा कस्तो ऐना मात्रै हेर्न मन लाग्छ हो, कस्तो के खालको भएको स्किन राम्रो भएर है, ऐना मात्रै हेरेको हेरे उफ्रेको उफ्रै गरेको छु।
ल ल सुत सुत। गाइस एउटा कुरा अचम्म लागेको चिज हो, रूहानी तँ मात्रै होइन नि, अहिले हिमौरा त कस्तो खतरा डिमान्डमा गएको गाइस। अहिले त कति धेरै अर्डर आइरहेछ हिमौराको त, डरलाग्दैन अर्डर आइरहेछ रूहानी। सबैजनालाई खतरा नै राम्रो भयो जस्तो छ रूहानी, तेरो मात्रै होइन।
साँच्ची कि स्वामी, साँच्चीकै राम्रो रहेछ, किनभने चाहिँ मेरो फेसै पहिला स्वामी देख्दाखेरि कस्तो बिग्रेको थियो होइन।
अब तेरो मुख त रूहानी डरलाग्दो थियो नि बहिनी भनेर माया गरेर मात्रै लाए मात्रै होइन।
अहिले स्वामी अर्कोचोटि आयो त पोके पोके बोकेर आउनु अब।
रूहानी यसो तैँले छ नि मेरो लागि ल म ल्याएर दिउँला होइन, तैँले के बेस्ट चाहिँ के गर्न सक्छ भन्दाखेरि झुट बोल्नु पर्दैन होइन, कहिले पनि झुट नबोले। मैले तँलाई थाहा छ त मेरो लुगाहरू के टिएमजीको लुगाहरू लाउँदाखेरि पनि राम्रो छ नभन भनेर भन्छ नि होइन, जस्तो फिल भयो त्यस्तै भन्ने हो क्या। तेरो छ नि अहिले पहिला कस्तो थियो र अहिले कस्तो छ भने सबैजना भिडियो बनाएर देखाइदिएन स्किन केयरको पनि।
गराउँछु म आज गराउँछु भनेको अलिकति
पहिला स्किन कस्तो थियो भनेर देखाएको गाइज होइन, त्यो देखा होइन, मेरो पहिला स्किन चाहिँ यस्तो थियो गाइज। अब यो स्वामीको भएर मैले राम्रो भनेको चाहिँ होइन, तर मेरोमा चाहिँ एकदम राम्रो भयो भनेर देखाइदिएँ क्या त्यसरी। त्यो भनेको चाहिँ मान्छेलाई जे हो त्यो भने त कस्तो भन्दा रियल भयो नि त, त्यो पछि त रियल।
भन्छु नि म, त्यो अलिकति टाइम लिएको क्या, अब एक दुई दिन हेर्नु न
त्यही तेरो स्किन त बब्बाल भएको छ, अघि मैले लाइभमा पनि देखाएको थिएँ,
त्यसो। स्वामी साँच्चै कि नढाँटेको र
कस्तो सफा भएको तेरो स्किन,
म त कस्तो अचम्मै ऐना हेरेँ आफ्नै बुरुक बुरुक उफ्रिराखेको छु, त्यस्तै छु फेरि।
खुसी लाग्यो तेरो जस हिमौराले स्किन राम्रो भयो भनेर। नेक्स्ट चोटि थाइल्यान्डमा आउँदाखेरि त रूहानी त गाइज राम्री न राम्री रे क्या,
त्यसैले साँच्चीको पनि राम्रो भएको छ आजकल स्वामी। केटाहरू कति मक्ख पर्छ मेरो स्किन देखेर।
तेरो स्किन राम्रै भएको छ। तेरो यहाँतिर घाउहरू त सबै कम भइसकेको छ नि, तेरो यहाँतिर पिम्पलै पिम्पल एक्ने एक्ने थियो नि त होइन, सबै कम भयो।
छैन आजकल त जिरफिरको गोरफिरमा चिरपटकाइ खाएर मर फर्ने हो, मर फर्ने हो।
फिरफिटी खाएर म यस गाइज, अनि I am so sorry guys है, मलाई कतिवटा मेसेज आइरहेछ कि रूहानी भुटान र इन्डियामा पनि मिलाइदिनुहोस् न भनेर।
हेर एफेक्ट हालेको छैन, हेर कसरी टल्केको छ स्वामी, हेर न निधार
मलाई ठुलो बनाउनु त आउँदैन यो, यसरी कसरी ठुलो बनाउँछ?
निधार टल्केको छ हेर न स्वामी।
यसको कुन चाहिँ केटाको फोन आयो? तेरो स्किन राम्रो भएको छ भनेको मैले देखिसकेँ, राम्रै भएको।
रानी
बिना फिल्टर पनि राम्री केटी देखिन थालेको छ गाइज अब चाहिँ।
हेर रन्डा स्वामी मस्केको।
होइन अहिले त फिल्टर लाउनु पर्दैन साँच्चीको रूहानी, फिल्टर लाउनु पर्दैन साँच्ची हो।
साँच्चै आजकल त दिउँसोमा लाइभमा फिल्टरै हाल्दिनँ स्वामी।
त्यो राम्रो भएको छ हिमौराले सबैभन्दा धेरै चाहिँ तेरोमा होइन गाइज, हिमौराले मेरो पनि खतरै भएको छ स्किन हुन चाहिँ, तर मेरो भन्दा नि यसको नि एकैछिनमा रिजल्ट आयो। यसको त लगभग एक हप्ता नि भएको छैन नि।
हेर्न सँगै तपाईँ गएको दिन हेर न यहाँ कस्तो टप्पै थियो नि।
अब मेरो भ्लग हेर्दा हुन्छ गाइज, यसको मुख त लास्ट लास्ट दिनको भ्लग हेर्नु त युट्युबमा कस्तो बिग्रेको थियो। अहिले त होइन रूहानी, तेरो यहाँतिर पनि हेर्न कस्तो राम्रो छ।
आइबो मिलाउनु पर्छ क्या, किनभने चाहिँ म फ्री भएको छैन, जानुपर्छ उता दूर छ नि अलिकति त्यसरी।
रूहानी एउटा कुरा भन्छ नि, आँखा चिम्ली त अनि चुप्प गर्न ला जस्तो बना त मुख यस्तो।
चुप्प गर्दा।
छि
म नि मेरो आल्फी तिमीलाई भएर
छि स्वामी, त्यस्तो चाहिँ नगर्ने बरु। केटाहरू लिएर आए भए केटाहरू लिएर आउने बरु, केटाहरू लिएर आउने राम्रा केटा।
चिट पिटेको खोइ केटामा चिट पिटेको गएर मग्यो भन। How much रो हिमोरा अरे गाइस? पाँचवटा प्रडक्टको 4200मा बेचिरहेको छ अहिले। हामीले बेच्ने होइन गाइस त्यो।
म पनि हिमोराको अब सपमा गएर काम गर्ने हो स्वामी, नेपाल गएर हिमोराको।
हिमोरा नेपालमा बन्दैन नि रूहानी। गाइस, कतिवटा इन्फ्लुएन्सर्सहरूले जसले पनि हिमोराको प्रडक्ट नेपालभरि डेलिभर हुन्छ, चिन्तै नगर्नु डेलिभरको लागि त। जो जो पनि गाइस यो इन्फ्लुएन्सर्सहरूले प्रमोट गरेको छ नि, अलिकति रङ चाहिँ गरेको छ है।
कहाँबाट भन्नु
त्यो चाहिँ कसरी भन्दाखेरि हिमोरा चाहिँ गाइस मेड इन नेपाल होइन है, नेपालमा बनेको होइन गाइस। नेपालमा मैले कतिचोटि भनेको छु तपाईँहरूलाई, त्यो लेभलको सामान बनाउन अझ पनि गाह्रै हुन्छ कि। एकछिन है गाइस, मलाई त्यहाँनिर उस कमेन्ट आएको आएछ, एकछिन ल, एउटा यो चिज देखाउँछु, देखाइदिन्छु तपाईँलाई। गाइज यो आइडी छ नि, यो आइडी पनि मेरै हो है। यो आइडीको फर्स्ट भिडियो हेर्नुहोस् तपाईँहरूले, हिमोरा कहाँबाट अर्डर गर्ने, कहाँ कस नेपालभरि नै डेलिभर हुन्छ, कहाँ कहाँबाट डेलिभर अर्डर लिने त्यहाँबाट हेर्दा हुन्छ है। यो ID guys life with मिस्टर Tamang भन्ने छ नि एउटा केटा, त्यो फोनको कस्तो ह्यान्डसम केटा छ हो। त्यो चाहिँ गाइज मैले भनेको गाइज हामी भनेको म्यानुफ्याक्चर मात्रै गर्ने हो क्या, नेपालमा चाहिँ यो फार्मेसीहरूमा किन्ने हो गाइज होइन, फार्मेसीबाट लिनुपर्ने हुन्छ हजुरहरूले, अनि त्यहीँबाट लिनुहोस् न ल। प्राइस पनि अब फार्मेसीले कतिमा बेचिरहेछ भन्ने मात्रै हो। हिमोरा चाहिँ गाइज अहिले इमाडोलको फार्मेसीले चाहिँ 7% अफमा बेचिरहेछ। यो आइडीको फर्स्ट भिडियो हेर्नुहोस्, तपाईँहरूले बुझ्छ।
स्वामी? म त हिमोराको हिरोनी बनाएँ हो, बन्ने हो हिमोराको हिरोनी।
नेपालमा आएपछि तँलाई एउटा सुट चाहिँ गरिदिउँ ल, हाम्रो अझ लन्च भइसकेको छैन नि गाइज हिमोरा, सुट चाहिँ गरिदिउँ ल। तेरो पहिला पासवर्ड बना न।
जे होस्, त्यही भनेको अब म बर्मा फर्किन्छु, बर्मा जान्छु सोचिरहेको छु
हिमोरा गाइज नेपालमा बन्दैन है गाइज, त्यो सबैजना मेड इन नेपाल भनेको छ, मेड इन नेपाल चाहिँ होइन। मलाई त्यो फल्स इन्फर्मेसन दिन मन लाग्दैन गाइज, झुटो इन्फर्मेसन दिन मन लाग्दैन नेपालमा।
स्वामी। म बर्मा फर्किन्छु भनेर सोचिरहेको छु पासपोर्टको लागि। अब रातो पासपोर्ट बर्मामा गएर बनाउने, यहाँ त हुँदैन, अब देरी हुन्छ।
How to order भनिरहेको छ गाइज। यो लाइफ विथ मिस्टर तामाङ भन्ने यो अकाउन्टको फर्स्ट भिडियो हेर्नुहोस्, तपाईँहरूले बुझ्छ ल कहाँबाट अर्डर गर्ने भनेर। यो लाइफ विथ मिस्टर तामाङ भनेको नि मेरै आइडी हो क्या, यो आइडीको फर्स्ट भिडियो हेर्नुहोस् गाइज। मैले यो आइडीमा अरू भिडियो पोस्ट गराएको छैन ताकि तपाईँहरूलाई केही भन्न सहिलो छैन। ओ परी के छ?
ल स्वामी, म सुत्छु अब ल।
ल ल सुत्न जा रोहिणी, सुत्न जा।
मम्मीलाई सम्झिसकेँ, म भोलि आउँछु।
त्यो देखेर मात्रै बोलाएको, तँसँग आज कुरै गर्न पाएको थिएन, म अघि बाहिर पार्टीमा थियो क्या।
प्यार गरेको थिएँ रन्डा स्वामी, मरिजा।
आज नेपालको खतरा हिरोको बर्थडे थियो नि तँलाई थाहा छैन?
म त चिन्दिनँ, म आफै कलमकारनी भनेको थाहा छैन स्वामी।
ल ल म अर्को कुर्ने, बाई.
ल ल, मरफर्नी हो खाएर चिरपेटेको गोरपेटोमा।
Okay guys, one more time Himora guys order गर्नको लागि चाहिँ यो आइडीको फर्स्ट भिडियो हेर्नुहोस् है। ल म यसलाई पनि तल झारिदिन्छु ल आइडीलाई पनि। एनिवे गाइज, म नि सबै तपाईँहरूलाई गुड नाइट भन्नलाई मात्रै आएको है। अब के आएको यो? अनि गाइज आम सो सरी, अहिलेको लागि चाहिँ हिमोरा विदेशबाट अर्डर गर्न मिल्दैन है, मिल्न त मिल्छ, मैले डेलिभरी चाहिँ गर्ने होइन गाइज। अब तपाईँहरूले त्यसको लागि चाहिँ के के छ एकचोटि उसमै बुझ्नुहोस् न ल, के अरे यो इमाडोल फार्मेसीमै बुझ्नुहोस् न ल। किन भन्दा आज भर्खर गाइज दुईवटा प्याकेज थाइल्यान्डको लागि उडेको छ हिमोराको। ओ थाइल्यान्ड ग्याङ कसले अर्डर गरेको भन्नु त त्यो हाम्रो लाइफमा छ कि खोइ। थाइल्यान्डबाट गाइज आज दुईवटा प्याकेज यत्रो यत्रो प्याकेज गएको छ, दुईजनाले अर्डर गरेछ। कालु चुप्पा अरे, thank you परी, तिमीलाई पनि चुप्पा। प्राइस पनि बुझ्नु ल गाइज, प्राइस अब हामीले यति उति भनेर राखेको छैन। अब फार्मेसीहरूले कसरी बेचिरहेछ भने मात्रै, हामी त गाइज बनाएर दिने मान्छे मात्रै, हामी बनाइदिने हो। अनि आज थाइल्यान्डमा दुईवटा ठुलो ठुलो प्याकेज गएको छ हिमोराको गाइज, आएर न कसले अर्डर गरेको। त्यो चाहिँ गाइज इमाडोल फार्मेसीले सप्लाई गरेको, मैले होइन गाइज, मैले डेलिभर गर्ने होइन। तपाईँहरूको त्यो लाइक डेलिभरीमा घटबटी भयो भने, ढिलो भयो भने अथवा केही प्रब्लम आयो भने त्यो मैले होइन है। बिचरा म सोझो छु, मैले सामान बनाउने मात्रै हो, बेच्ने काम अरूहरूको। यसरी बुझ्यो क्या गाइज, म भनेको चाहिँ फ्याक्ट्री हो, मैले चाहिँ बनाउने। लाइक फर इक्जाम्पल गाइज, वाइवाई चौचौ कस्तो हुन्छ, वाइवाई चौचौ फ्याक्ट्रीमा बन्छ, बेच्ने त पसलेले हो। कोही पसलमा 20 रुपियाँमा पाउँछ होला, कुनैमा 22 रुपियाँमा पाउँछ होला, कुनैमा 19 रुपियाँमा पाउँछ होला होइन। त्यही हो क्या। ओके सो गाइज, अहिलेको लागि चाहिँ गुड नाइट भनौँ है त। म भोलि चाहिँ टाइममै लाइभ आउँछु, बरु भोलि रमाइलो गरौँ ल। आज म तपाईँहरूलाई गुड नाइट मात्रै भन्न आएको। ओके गाइज, धेरै धेरै माया सबैजनालाई, I love you all. हजुरहरूलाई म भोलि भेटौँला है। अनि okay guys, good night, good night परी, कति ह्यान्डसम हो रे, thank you परी। ओके गाइज, सबैजनालाई good night, good night Kalpana guys, सबैजनालाई गुड नाइट, धेरै धेरै माया, bye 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 bye, धेरै धेरै माया। भोलि भेटौँला, भोलि चाहिँ रमाइलो गर्नुपर्छ ल गाइज।